हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म थोरै छोरालाई साइकल सिकाउनुको लागि बाहिर निस्किरहेको छु। छोरा, हामी कहाँ आएको छौँ? साइकल सिक्नु है। मेरो छोरा साइकल सिक्नुको लागि रेडी हो? यस। कतिको सिक्नु डह्रो मन छ छोराको? आज हामी कति बजी निस्केको छौँ? अलिअलि घामले पोलेको छ नि बाबा छोरालाई। मेरो छोरा खतरा, त्यसरी चप्पलमा देखाउनु हो डल्ले। अब चाहिँ हामी बाबा छोरा साइकल सिक्न गइरहेको छौँ। यो छोराको पछाडिको साइकलको यो दुईवटा सानो चक्का निकालेर अनि साइकल एकदम छोरालाई कुदाउनु सिकाउँदै गरेको भन्नुपर्छ। हामी चाहिँ अब बाउ छोरा यहाँबाट रेडी भइसक्यौँ। छोरा, तिमी रेडी हो? खोइ खुट्टा रेडी पोजिसनमा भएन, खुट्टा रेडी पोजिसन, अर्को खुट्टा पनि रेडी पोजिसन। अब ready to start, 1 2 3 go। ल हामी चाहिँ अब यहाँबाट ओह्रालो लागिरहेको छौँ। मेरो छोराले अब चाहिँ मेहनत गर्छ। राम्रो बाटो, राम्रो बाटो, अनि छोडिदिन्छु। ल कुदाउ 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 कुदाउ, राम्रो लैजाऊ लैजाऊ लैजाऊ। ओहो, मैले चाहिँ छोरालाई लड्दाखेरि पक्रिनु पर्ने भएर अलिकति क्यामेराको फ्रेममा राम्रोसँग खिच्नै मिलेन क्या। अर्को एकजना भए चाहिँ खिचिदिन्थ्यो होला। ल लडिन्छ छोराले, अलिअलि कुदाउनु चाहिँ कुदाउँछ, जस्तै 5-10 मिटर चाहिँ उसले कन्ट्रोल गर्न सकेको बेलामा चाहिँ। रेडी हो? अब 1 2 3 गो स्टार्ट भयो है। ल पाइटल हान्ने, राम्रो बाटो सिधा कुदाउ, राम्रो बाटो, यता खाली एउटा होइन। ल राम्रो बाटो लैजाऊ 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 लैजाऊ, बाबा पछाडि छ। ल फेरि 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 हामी कुदायौँ कुदायौँ, फेरि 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 फेरि, ल लैजाऊ लैजाऊ, राम्रो बाटो लड्नु आएपछि खुट्टा टेक्ने है, ओके, खुट्टा टेक्ने खुट्टा टेक्ने, अब स्लो भएपछि खुट्टा टेक्ने कसरी, ओके। हेलो साथीहरू, हामी चाहिँ अहिले ससुराली आइसकेको छौँ। अनि ससुराली आएर पनि हामी चाहिँ अलिकति बाइक राखेर मास्तिरको बाटो हिँड्दैछौँ। अहिले छोरा र म चाहिँ अलिक अति अगाडि आएको भएर, छोरा आऊ त यहाँ भिडियोमा, थोरै भिडियोमा आऊ न, आऊ बेबी बेबी। मेरो सेमुङ र म चाहिँ सट्ट हिँड्दै आइसकेको अवस्था भन्नुपर्छ। मेरो सेमुङ चाहिँ माथिसम्म नै हिँडेर जान्छु भन्दैछ होइन, माथि मामालीसम्ममै हिँडेर जाने अरे मेरो छोरा चाहिँ। म बोक्छु भन्दा पनि मान्दैन मेरो छोरा चाहिँ, म आफै हिँड्छु भनिरहेछ। हो कि होइन भन्नु त छोरा? हो नि होइन? हो, त्यही भएर अनि हल्का भिडियोले डल्ले अहिले यता हेर न डल्ले, अहिले चाहिँ हामी आधी बाटोसम्म हिँडेर आइसकेको छौँ। मेरो छोरा चाहिँ यहाँसम्म आफै एक्लै हिँडेर आएको होइन, बाबाले नबोकी छोरा हिँडेर आएको है छोरा, होइन? यता भन न, अनि भिडियोमा खतरा बोल्नु त। अहिले चाहिँ हामी आधी बाटो आइपुग्यौँ। मेरो छोरा चाहिँ रमाउँदै हिँड्दैछ। मैले बोक्छु भन्दा नि नमानी नमानी आफै रमाउँदै हिँड्दैछ। सेमुङ खतरा छ। सेमुङ हो कि होइन? होइन क्या हो? उठा छोरा, उठा छोरा उठा। लु होइन रहेछ, आऊ छोरा।
नमस्कार भान्जा, नमस्कार, भाग्यमानी हुनुहोस्।
यो चाहिँ अहिले बिहानी पखको भ्यू भन्नुपर्छ। अनि म चाहिँ भर्खर भर्खर उठेको, अहिले 6:30 त होइन रहेछ, 6 बजेर समथिङ 17 मिनट जस्तो गइरहेछ। अनि म चाहिँ हिजोको उकालो हिँडाइको थकानले थोरै गालेर बिस्तारै उठेको भन्नुपर्छ। यहाँ पुरै मस्तसँग दाउरा चिर्ने कार्यक्रम भइरहेछ भने यता चाहिँ छोरा छोराहरू खेल्दैछ भन्नुपर्छ। म चाहिँ अहिले टाढोबाट उत्रेको पनि छैन। यता पछाडि चाहिँ भदै बेसार लोड गर्ने काम गर्नुहुँदैछ। यहाँ पनि बेसार सुकाइराख्नु भएको छ भन्नुपर्छ। त्यहाँ चाहिँ बेसारलाई आगो हालेर सुकाउने कार्यक्रम हुँदैछ।
अहिले बिहानको 7:30 भइरहेछ। अनि म चाहिँ यतिकै थोरै यहाँ चाहिँ झोलुङ्गे पुल छ, झोलुङ्गे पुलमा चाहिँ केटाकेटीहरूसँग आइराखेको छु। केटाकेटीहरू घरमा खेल्दा खेल्दा वाक्क दिक्क भएर चाहिँ अनि यहाँ आउने भनेर मैले दुईजना मेरो छोरा र मेरो जेठी सासूको छोरालाई चाहिँ लिएर आइरहेको छु। मेरो ससुराली चाहिँ यहाँदेखि उ त पछाडि देखिएको घर हो। अहिले चाहिँ झोलुङ्गे पुलसम्म भनेर खेल्न लागेको। मेरो छोरा चाहिँ उसको फुपूको घर नगई नसक्ने अरे। मेरो जेठी दिदीको घर चाहिँ यहाँ भर्खर बन्दै गरेको छ। त्यही घर बनाउनलाई चाहिँ दिदी चाहिँ यहाँ आफ्नो आफन्तकोमा आएर बस्नु भएको छ भन्नुपर्छ। काम गर्दैछ जस्तो छ। मेरो छोरा चाहिँ अनि उसको फुपू, उसको बहिनीसँग, फुपूको छोरी बहिनीसँग नखेली नहुने अरे। अनि त्यहाँदेखि जाउँ कि जाउँ भनेर लाँदैछ भन्नुपर्छ। यस्तो छ। ल नायु कसरी खेल्ने अरे देखाउ त मामालाई खेलेर लु। ओहो लडियो भने त।
तिमी त गठिलो भेट्दैछ नातिनीले।
चाउचाउ खाँदैछ। ओहो मिठो नि, कसले सिकायो मेरो नायुलाई, मेरो भान्जीलाई?
प्लास्टिक किन?
हरा नानी के गरेको सेमन?
प्लास्टिक माग्नुहुन्छ, प्लास्टिक नातिले के
ए ल फेरि
प्लास्टिक?
त्यो काठको डल्लै उठ हौ, जाउँ जाउँ जाउँ, हिँड जाउँ छिटो उठ। बिस्तारै बिस्तारै। अहिले चाहिँ हामी घरमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हामी थोरै केराको बिउ निकाल्न आँट्दै थियौँ। खासमा चाहिँ सुरुमा चाहिँ मैले आफै केराको बिउ निकाल्न आँट्दै थिएँ। मलाई धेर सिकाएर मैले सिकाउने मिस्त्रीलाई नै लगाइदिरहेको छु उखाल्नु। अनि यो चाहिँ हामीले यता एकजना दिदीकोमा राम्रो केराको बिउ भएर हामीले चाहिँ यहाँ बिउ माग्न आएको। आज चाहिँ चैतको लास्ट महिना, यानि कि वर्षको अन्तिम दिन।
ल सकिँदैन।
अब वैशाखमा रोप्यो भने चाहिँ अलिकति राम्रो नफस्टाउने भएकोले चैतमै रोपिसक्नु पर्ने भएकोले हामीले चाहिँ थोरै आज बिउ केराको बिउ रोप्ने कार्यक्रम गरिराखेको छौँ भन्नुपर्छ।
काट्ने ल्याइयो नि त अनि।
हुन्छ यत्तिकै। के
पत्ताहरू त काट्नु।
छ मिस्त्री?
सकिँदैन,
ठिक छैन?
सकिँदैन।
कडा परिश्रम र केही समयको मेहनतपछि हामीले चाहिँ तिनवटा केराको बिरुवा निकाल्न सफल भइसकेका छौँ भन्नुपर्छ। यो केराको बोट निकाल्न चाहिँ अलिकति एकदम भनौँ न एउटा केरा र अर्को केरा चाहिँ एक आपसमा गाँसिएर बसेको हुनाले गर्दाखेरि केराको बिरुवा निकाल्न चाहिँ एकदम गाह्रो लाग्छ मलाई चाहिँ। त्यही भएर यो केरा चाहिँ अलिकति राम्रो खालको केरा भनेर चाहिँ सुन्नमा आएको हुनाले सो हेरिदिउँ त, एकचोटि लगाएर हेरिदिउँ न त कस्तो हुन्छ भनेर चाहिँ थोरै बिउ मागेर, छिमेकी दिदीको बिउ मागेर।
कम गर्ने क्या एक्सिलेटर। घुम्दाखेरि स्पिड भयो भने लडिन्छ नि त। साइकल पनि घुम्दाखेरि पाइटल हान्छ त हान्दैन नि। त्यस्तै हो, साइकलको पाइटल र एक्सिलेटर एउटै हो। わかる? これぐらいのことわからなかったらバイク乗るのは大変でしょう。ちょっとこれぐらい。